१२औ लोकतन्त्र दिवस लोकतन्त्रको स्थापनाको लागि 2062-63 सालमा भएको 19 दिन लामो जनआन्दोलनको क्रममा शहादत प्राप्त गर्ने महान शहीद भीमसेन दाहाल लगायतका 20 जना आदरणीय शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली। तपाईहरूको सपनालाई साकार पार्दै तपाईहरूले देख्नुभएको समृद्ध नेपाल 3 करोड नेपालीले मिलेर तयार पार्नेछौँ भन्ने प्रण पनि गर्दछु। त्यस्तै आन्दोलनका परिकल्पनाकार, सेनानी, समर्थक, राजनीतिक दल, नागरिक समाज, देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक बधाई एवं शुभकामना बाँड्न चाहन्छु। नेपाली समाजमा 273 वर्ष अघिदेखि जरा गाडेर बसेको जहानीय राजतन्त्रको समाप्ति वा कुनै वंशको जेठो छोरा भएकै कारणले सर्वोच्च व्यक्ति बन्ने जहानीय परम्पराको अन्त्य भई देशका जनता नै देशको सर्वोच्च शक्ति प्रयोग गर्न पाउने राजनीतिक व्यवस्था नै लोकतन्त्र हो। 2058 साल माघ 19 गते माओवादी जनविद्रोहको न्युमा देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिई 2061 माघ 19 गते तत्कालीन जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषणा गरी संसद विघटन गरी देशमा सङ्कटकाल घोषणा गरी म नै राज्य हुँ जस्तो गरी निरङ्कुश शासन लाद्न खोज्ने राजा ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते जनआन्दोलनमा होमिएका नेपाली जनताको आँधी विद्रोहको अगाडि घुँडा टेकेर जनताको नासो, जनताको शक्ति म जनतालाई नै बुझाउँछु भनी विघटित संसदको पुनर्स्थापनाको साथमा नारायणहिटी राजदरबारबाट समेत बाहिरिएको दिन नै नेपालको इतिहासमा लोकतन्त्र दिवस मनाउने दिन बनेको छ। यो वैशाख 11 अर्थात् नयाँ नेपालको खाका कोरिएको सुनौलो दिन ग्लोबल स्कुल परिवार सबै नेपालीहरूमा शुभकामना बाँड्न चाहन्छु। 62-63 सालको आन्दोलनलाई नेपाली राजनीतिकै नयाँ मोड, नयाँ अध्याय र अत्यन्तै महत्त्वपूर्ण घडीका रूपमा लिइन्छ। देशलाई समृद्धिको बाटोमा हिँडाउने संविधान सभाको यात्रा यही जनआन्दोलनबाट सुरु भयो। फलत सबै नेपालीको र शहीदको सपना पुरा गर्न 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको छ। 273 वर्ष अघिदेखिको राज संस्थाको अन्त्य भई सामान्य नेपालीका छोराछोरीहरू नै देशको सर्वोच्च पद राष्ट्रपति बनेका छन्। हाल महामहिम विद्यादेवी भण्डारी देशको तेस्रो राष्ट्रपति पदमा पदासीन हुनुहुन्छ। यस अवसरमा, यस लोकतन्त्रको अवसरमा विभिन्न चोक, चौराहा, घर, अफिस आदि ठाउँमा दीप प्रज्वलन गर्ने, नगर तथा टोलहरू सरसफाइ गर्ने, प्रभात फेरी गर्ने, प्रवचन गर्ने, जनआन्दोलनका शहीदहरूप्रति सम्झना तथा सम्मान गर्ने, घाइते तथा उनीहरूका परिवारलाई सहयोग, सम्मान अनि राज्यका निकायहरूलाई खबरदारी सभा आदि कार्यक्रम गरिँदै मनाइँदैछ आज। हुन त गएको वर्ष 2074 नेपालको लोकतन्त्रको इतिहासमा लोकतन्त्रलाई संस्थागत गर्ने क्रमको लागि अत्यन्तै स्मरणयोग्य बन्न पुगेको छ। नेपालको संविधान नै जोखिममा परेको त्यो घडीमा हाम्रा नेताहरूले देखाएको दूरदृष्टि वा महानताको कारणले 3 चरणका चुनावहरू, स्थानीय तहको चुनाव, प्रादेशिक तहको चुनाव अनि प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको छ र यसले लोकतन्त्र संस्थागत बन्न पुगेको छ। धेरै समयपछि नेपालले निर्वाचित बहुमतको सरकार पाएको छ अनि सँगसँगै चुलिएका छन् नेपालीहरूका धेरै अपेक्षाहरू। आउँदो वर्षमा नेपाली भूमिमा लोकतन्त्रको सकारात्मक प्रचार अनि असल प्रभाव कायम रहोस्। सामन्तवाद, गैर राष्ट्रवाद भनिए पनि अझै सामन्तहरूको ढुकुटी फुट्न सकेको छैन। गरिब झन गरिब हुँदै गइरहेका छन्। जनआन्दोलन पश्चात नागरिकहरूमा पलाएका आशाहरू निराशा हुन गइरहेका छन्। यसै अवसरमा सरकारहरू धेरै फेरिए तर प्रवृत्ति फेरिएन। कुर्सी मोह र भ्रष्टाचार चुलियो। भूकम्प पीडित, जनआन्दोलनका घाइतेहरूका पीडा बल्झिरहे। अत यस दिनले हामी सबै नेपालीहरूलाई यी समस्याहरूलाई समाधान गर्ने बाटो खोज्न सहयोग पुगोस्। नेपालीहरू ज्यालाजाली गरेर कमाउन विदेश जाने जुन मजदुरी प्रवृत्ति छ, त्यो मजदुरी प्रवृत्ति होइन, विश्व परिप्रेक्ष्यमा नेपालीहरूको गहकिलो उपस्थितिलाई लोकतन्त्रले उजागर गर्न सकोस्। नेपाली राजनीतिक क्षितिजमा पलाएको आशा साकार बनोस्, न्याय समृद्धिको अभिवृद्धि होस्, हरेक नेपालीको घरमा चुलो बलोस्।
घर आँगनमा समृद्धिको फुल फुलोस् अनि सबै नेपाली मन मस्तिष्कमा नेपालीपनको बास होस्। जय लोकतन्त्र दिवस र लोकतन्त्र दिवसको शुभकामना।